अनि बुवा कति वर्षको हुनुभयो?
अहिले 67।
67 वर्षको।
हजुर।
तपाईँ चाहिँ
म अहिले 21।
21 पुगिसक्नु।
नेपाली समाजमा श्रीमान भन्दा श्रीमतीको उमेर कम हुनुपर्छ भन्ने धारणा राख्ने गरेको पाइन्छ। युवतीहरू पनि आफूभन्दा बढी उमेरका पुरुषसँग दाम्पत्य जीवन बिताउने अभिलाषा प्रकट गर्दछन्।
मैले त बाजेको पनि छु त्यस्तो कुरोमा नि, किनभने मैले मेरो लागि ल्याएको हो, तिमीहरूको लागि ल्याएको होइन। मैले सबै साथीभाइहरूले के गरिस् र हो यस्तो हौ भन्छन्, तर मैले केही गरेको छैन। मेरो कर्मले जस्तो लेखेको छ त्यति गर्ने हो त्यो।
तर सुन्दा अचम्म लाग्छ, चुलाचुली नगरपालिका मङ्गलासिरी इलामका सिंहप्रसाद लिम्बूले आफूभन्दा 47 वर्ष कान्छी श्रीमती विवाह गरेका छन्। पूजा लिम्बू भर्खरै 21 वर्ष टेकिन्, तर सिंहप्रसाद 67 वर्ष पुगिसकेका छन्। उनीहरूको दम्पतिको 47 वर्ष नै अन्तर छ।
मेरो घरमा बाबा बिरामी हुनुहुन्थ्यो, त्यही भएर अनि आउनुभएको थियो। त्यहीँबाट बोलचाल हुँदै गयो, चिनजान हुँदै गयो, त्यसरी नै हुँदै आयो।
चिनजान हुँदै गयो। पहिलो बिहे गरौँ चाहिँ कसले भने?
उहाँले नै भन्नुभएको।
तपाईँले नै भन्नुभएको पहिलो बिहे गरौँ।
बिहे गरौँ भनेको हो मैले।
आज हामी इलाम पुगेर यो अनौठो प्रेम जोडीको भिडियो तपाईँहरूमाझ प्रस्तुत गरेका छौँ। भिडियो कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनुहोला। तपाईँलाई यदि भिडियो राम्रो लाग्छ भने यो भिडियोलाई सेयर गर्नुहोला। भनिन्छ नि, मायामा न जात, न उमेर, न लिङ्ग, न कुनै भेदभाव हेरिन्छ। यो त एउटा निस्वार्थ गरिने एउटा चिज मात्रै हो, होइन त?
यति बेला हामी इलाममा आइपुगेका छौँ र विशेष गरेर मान्छे समाजमा बाँच्नलाई अथवा जिउनलाई कुनै पनि हिसाबले वैवाहिक जीवनमा बाँधिने गर्दछन्। तसर्थ आज हामी तपाईँलाई देखाइरहेको यो दृश्यले तपाईँलाई नै प्रश्न बनाइरहेको छ। जुन तरिकाले मान्छेले वैवाहिक जीवनमा गाँसिन अथवा जिउनको लागि उमेरले छेक्दैन भन्थे हो, साँच्चीकै आज यस्तो उदाहरणका बिचमा हामी इलाममा आइपुगेका छौँ र जुन यो तपाईँले देखेको दृश्यमा देखिरहनु भएको छ, उहाँ साँच्चीकै यो जोडी नै हुनुहुन्छ। हामी यो जोडीलाई स्वागत गर्न चाहन्छौँ र जसरी हामी इलाममा आइपुगेपछि हामीले यो विषयमा जान्ने कोसिस गरेका थियौँ कि उहाँहरूको उमेर लगभग लगभग 46-47 वर्षको नै अन्तराल छ। साँच्चीकै उहाँहरूले आफ्नो उमेर पनि भन्नुहुनेछ। म उहाँहरूलाई स्वागत गर्न चाहन्छु। बुवा नमस्कार।
नमस्कार।
तपाईँलाई पनि नमस्कार।
नमस्कार।
हजुरको नाम चाहिँ बुवा?
सिंहप्रसाद लिम्बू।
सिंहप्रसाद लिम्बू। तपाईँको चाहिँ?
पूजा लिम्बू।
पूजा लिम्बू। अनि बुवा कति वर्षको हुनुभयो?
अहिले 67।
67 वर्षको।
हजुर।
तपाईँ चाहिँ
म अहिले 21।
21 पुगिसक्नुभयो।
हजुर।
भन्नाले बुवाको जन्म मिति चाहिँ 2009 है?
2009।
अनि तपाईँको?
मेरो 56 2000।
2056।
हजुर।
भनेपछि लगभग लगभग 46-47 वर्षकै फरक पर्दो रहेछ है?
46-47 वर्ष, 47कै हाम्रो अन्तर पर्छ।
47कै पर्छ। अनि बुवा कति भयो बिहे गरेको चाहिँ?
बिहे गरेको त अब
भित्र्याएको चाहिँ कति भयो उहाँलाई?
ल्याएको अब फागुन 19 गते एक वर्ष पुग्छ।
अब यो आउँदो फागुनमा
यो आउँदो फागुन 19 गते एक वर्ष पुग्छ।
ससुराली चाहिँ कति टाढा,
ससुराली त अब यहाँदेखि मैझारको हो,
कति लाग्छ टाइम?
लाग्छ अब एक दुई घन्टा लाग्छ होला।
2 घन्टा 3 घन्टा।
यहाँबाट 2-3 घन्टा लाग्छ।
छोरोले बिहे गर्छ होला भनेर पर्खिँदा पर्खिँदा पनि नहुँदाखेरि बाबुले बिहे गरौँ भन्दा अब त्यस्तै अब अनबलाक भनौँ भने पनि अब अनबलाक पनि होइन, अब एउटा आफ्नो निन्दाले जस्तो लेखेको बिहोर्नु पर्ने भएर मैले ल्याएको हो।
ए
अब रहर त लागेको थिएन, अब कर लाग्यो मैले ल्याएँ। अब उसको दौतारको नभए पनि अब मैले लिएर आएको छु, राखेकै छु।
ठिक छ, ठिक छ। ल्याएको चाहिँ बिहे गर्नुभएको चाहिँ एक वर्ष पुग्दैछ। कसरी भयो तपाईँको बिहे? उहाँसँग चिनजान अथवा उहाँसँग सम्पर्क कसरी भयो?
मेरो घरमा बाबा बिरामी हुनुहुन्थ्यो, त्यही भएर अनि आउनुभएको थियो। त्यहीँबाट बोलचाल हुँदै गयो, चिनजान हुँदै गयो, त्यसरी नै हुँदै आयो।
चिनजान हुँदै गयो। पहिलो बिहे गरौँ चाहिँ कसले भने?
उहाँले नै भन्नुभएको।
तपाईँले नै भन्नुभएको पहिले बिहे
बिहे गरौँ भनेको हो मैले।
जस्तो कि अघि भन्नुभयो काठमाडौँ जाँदै हुनुहुन्थ्यो, तपाईँ त काठमाडौँ जाँदै हुनुहुन्थ्यो अरे, अनि कसरी त्यो मेलामा भेट भएको तपाईँहरूको?
मेला अगाडि नै पुसमै।
पहिला भेट भयो, पुसमा चाहिँ भेट भयो तपाईँहरूको होइन? अनि जस्तो कि बिहे गर्नको लागि प्रस्ताव चाहिँ उहाँले नै राख्नुभयो, अनि तपाईँले त्यति बेला अलि मभन्दा बुढो हुनुहुन्छ के बिहे गर्नु भन्ने लागेन तपाईँलाई? लागेन? तपाईँले पहिला त अचम्म लाग्यो के भन्दै हुनुहुन्छ जस्तो लाग्यो होला नि तपाईँलाई।
लागेन। त्यस्तै लाग्यो, तर पनि होइन भर्खरको ठिटोहरूले छोडिहाल्छ अनि हो बुढोले त अब छोड्दैन नि, पक्का हुन्छ, त्यही भएर।
ए पक्का हुन्छ। बुवाले पहिला सुरुमा भन्दाखेरि कसरी भन्नुभयो?
सुरुमा भन्दा त मैले पुसमा भेट हुँदा चाहिँ मैले के भने नि, अब बिहे गर्नको पनि तत्परता त्यति मैले ऊ वास्ता पनि होइन।
पहिले त पुसमा भेट भयो होइन,
मैले त अब सल्टिनी भनेर मैले जिस्काएको, सल्टिनी भन्दा भन्दै भन्दा भन्दै अब काठमाडौँ जाने पर्यो। त्यो मैले त्यस बेला चाहिँ के भने माघे मेलामा मैले भेट हुँदै अब त्यहाँ सोद्धा खोज्दा गर्दै के चाहिँ भयो भन्दाखेरि अब गाई किन्दा फिर्ता चाहिँ हुँदैन, फेरि किनिसकेपछि फिर्ता हुँदैन भनेको चाहिँ यो ख्याल छ, यति मात्रै अर्थ केही पनि छैन।
माघे मेलामा।
फिर्ता त भएन, मैले ल्याएँ गाईमा त ल्याएँ नि, फिर्ता त गरिनँ।
पहिला त्यो पुसमा भेट भइसकेको थियो, माघमा जस्तो कि त्यसले उसले चाहिँ पहिला सोल्टिने भनेर जिस्किँदा पनि मान्दैन कि भन्ने लागेन?
त्यो मान्ने नै भएर त ऊ मैले लिएर आएको।
पहिला मान्दैन कि भन्ने लागेन तपाईँले? त्यो
मान्दैन होला भन्ने चाहिँ सोचेको थियो, तर मान्यो नि त। उसले पनि त के सोच्यो भने अब यस्तै होला नि त, अब पछि जाँदा पनि उत्तिकै हो, अहिले जाँदा पनि उत्तिकै होला भनेर
छिटो केटाहरूसँग जाँदा छोड्छन् भन्ने उसले पनि।
उसले पनि सोचे भयो होला। अब त्यस्तै पहिले अब ठिटा केटासँग जाँदा ऊ त्यसरी भयो भनेर अघि कथा गरेँ, त्यो त्यस्तै हो। अब उनीहरूले वास्ता नगरेपछि आफू अलपत्र भइन्छ भन्ने कुरो फेरि पनि हुन्छ होला भन्ने सोचै भयो रहेछ भनौँ न। अब त्यो त्यस्तै हो। आफ्नो कर्मले, मेरो कर्मले लेखेको थियो, मेरो कर्मले गर्दाखेरि उसको कर्म र मेरो कर्म जोडियो नि त, त्यसले गर्दाखेरि मैले लिएर आएँ।
ए मन लाउनु भयो उहाँले, के लाग्छ मन लगाए जस्तो आफूलाई ए बिहे गरिहालौँ जस्तो लागेर तपाईँ आउनु भएको होइन कि?
होइन होइन हो।
हो, पक्का माया नै हो बुवा, पक्कै माया हो।
माया नै माया नै हो, हाम्रो मायामा होले नै हो। त्यो मोहनी सहनी त त्यो जान्दै जान्दिनँ नि मोहनी, बरु अरू थोक सबै जान्दाछु, त्यो चाहिँ जान्दैन। त्यो नगर्ने काम पनि हो, त्यो गर्ने काम पनि होइन। त्यो अर्काले पाप देखाएर पाप कोही त जङ्गल पसिजान्छ अनि
अनि मोहनी लगाएपछि कहाँ पाप हुन्छ त? जुन मान्छेले मोहन लगायो त्यही मान्छेसँग जान्छ हो नि।
जान्छ नि, भरे त्यो फुकाउनु जाने होइन भने त जङ्गल पस्यो त, अनि त्यस्तो हुन्छ कि।
ए
त्यसले गर्दा त्यो लाउने पनि होइन, गर्ने पनि होइन। अनि यो त के भने आफ्नो बोलीले वचनले त्यो राम्रोसँगले बोलियो र राम्रोसँगले गरियो भने त्यो बोली मिठो हो, त्यो मान्छे मिठो होइन। मान्छे राम्रो होस् नराम्रो होस् त्यो मतलब हुँदैन, बोली मिठो हो। साथीभाइलाई के अरे साथीभाइसँग पनि राम्रो बोली छ भने त्यो बोली राम्रो हो। मान्छेले जेसुकै भने पनि नराम्रो होस् उसको बोली राम्रो होस्, त्यति हो।
त्यो मान्छे चाहने चाहिँ त्यही हो होइन। मान्छे जस्तो कि जति नराम्रो भए पनि मान्छेले बोली वचन नै मिठो भयो भने होइन।
बोली चाहिँ राम्रो होस्।
अनि यहाँ समाजको मान्छेहरूले तपाईँ यहाँ भित्रिसकेपछि होइन यस्तोसँग पनि के गरेर खाली र भन्ने समाजमा त कुरा धेरै चल्छ त होइन, त्यस्तो कसैले के भन्ने, कसैले के भन्ने तपाईँलाई
चल्यो नि त्यस्तो, त्यो त चल्यो।
चल्छ, कतिले भन्यो नि।
के गर्छ होला र, हातै छैन के गर्छ र होला र भन्ने त्यस्तो कुरा पनि चल्छ होइन।
त्यसो त कति भन्यो भन्यो नि, त्यो त अब त्यो भनेर हामीले
तपाईँलाई त्यति बेला पिर पर्छ कि होइन यिनीहरू भन्नेले जेसुकै भन्छ मैले गर्न सक्छु भन्ने के लाग्छ? त्यो त पिर पर्छ कि ए भन्नेले जेसुकै भने मैले त गर्नुपर्छ, आफ्नो काम त आफै गर्ने हो भन्ने लाग्छ, के लाग्छ तपाईँलाई?
आफ्नो काम त आफै गर्नुपर्छ जस्तो लाग्छ।
त्यही त, अरू आए त गरिदिने होइन होइन।
उसले आएर गर्ने होइन, आफैले गर्ने काम हो। त्यसले गर्दाखेरि आफैले गर्नुपर्ने हो भन्छ नि।
बुवाकै अगाडि पनि कतिपय मान्छेले भन्छ होला नि त अब ए त्यस्तो ल्याएको छ
ए म त मैले त बाजेको पनि छु त्यस्तो कुरोमा नि, किनभने मैले मेरो लागि ल्याएको हो, तिमीहरूको लागि ल्याएको होइन मैले।
ए त्यही त।
किनभने मैले मेरो घर अलपत्र भएर बस्दाखेरि तिमीहरू रमाउँछ भने ठिक छ त, होइन भने मैले ल्याएको हो, मेरो घर अलपत्र भयो, मेरो घर ढुङ्नु ल्याएको हो। यो मैले अनैतिक व्यवहार काम गरेर घरमा भइकन ल्याएको होइन, नभइकन ल्याएको मान्छे हो।
मेरो लागि ल्याएको भनेर मैले भनेको छु यो कुरो।
अब बुवा खानेपिने अब कस्तो खेतहरू आफै उत्पादन गरेर खानुहुन्छ कि अब
आफै आफै नै।
मजाले धान सान उमार्ने यताउता होइन, खान पुग्छ होला होइन मजाले।
अब खानुको लागि चाहिँ त्यसो त अब मेरो लागि चाहिँ दुःख हुँदैन, गर्न चाहिँ अब भात पकाएर अब पिसेर चाहिँ ल्याइदिनुपर्छ। अब ल्याइदिएन भने त ऊ त त्यहाँ जान सक्दैन, मिलमा पनि काम गर्न सक्नु पर्यो, त्यसले गर्दा उसको हातले हुँदैन। नभएपछि अब एउटा दुःखको काम के भने मैले सम्झिँदै लाँदाखेरि नाङ्लो पनि चलाउँछ, चामल केलाउँछ।
तर अबको प्लान त तपाईँले पनि भनिहाल्नुभयो, अब उहाँको लागि पनि बच्चा त हुनुपर्छ अथवा बच्चा त जन्माउनु पनि पर्ने हुन्छ, त्यो त चलेकै कुरा पनि हो होइन। अब यति भइरहँदा त्यहाँ गर्ने कामहरूलाई अबको भविष्यलाई चाहिँ कसरी लैजानुहुन्छ? अब जस्तो कि बुढेसकाल त अब त उमेरले झन् झन् डाँडो काट्दै पनि जाला त फेरि।
अबको भविष्यलाई चाहिँ म के चाहन्छु भने अब यो जुन कान्छी ल्याएको भविष्यलाई चाहिँ सुधारौँला भन्ने मेरो आश्वासन छ। म यो आश्वासनलाई चाहिँ म पुरा पुऱ्याउँला भन्ने मेरो ध्यान छ। त्यसले गर्दाखेरि क्रमशःले म मिलाएर लैजाउँला भन्ने मेरो आश्वासन चाहिँ त्यति चाहिँ मेरो पावर पुग्छसम्म। अब 3 वर्षसम्ममा, 3 वर्ष त होइन, म यो एकै वर्षमा यो क्रमशःले म मिलाइसक्छु, किनभने उसको भइहाल्छ।
बेदर्द पनि भइहाल्छ अनि बच्चा पनि बनाइहाल्नुहुन्छ अझ सायद होइन।
अब त्यो त बनाउँदै गर्नुपर्छ नि, राम्रो पसिना बारेर पनि तातो गरेर हो, त्यस्तै हो।
अनि त्यही त
अब किन सबै साथीभाइहरूले के गरिस् र हो यस्तो हो भन्छन्, तर मैले केही गरेको छैन। मेरो कर्मले जस्तो लेखेको छ त्यति गर्ने हो त्यो।
त्यस्तै गरेको। ओके ठिक छ। अब त उहाँको उमेर पनि ढल्किँदै पनि जाला, ढल्किँदै भन्नाले त तपाईँको उमेर जवानतिर फर्किँदै जाला, उहाँको उमेर बुढेसकालतिर जान्छ। अबको बारेमा के सोच्नु भएको, के सोच्नु भएको छ अबको बारेमा,
मेरो त ढल्किँदै गएको नि, पानी ढलो आएको।
अबको बारेमा अब
के गर्ने सोच्नु भएको?
यस्तै अब एक दुईजना बच्चा जन्माएर अब आफ्नो भविष्य आफैले सुधार्दै जानु पर्यो।
अनि उहाँलाई पनि हेरचाह गर्नुपर्ने होला फेरि, अलिकति उमेरले पनि डाँडो काट्ला फेरि उहाँको पनि होइन र? उहाँलाई त पनि अझै स्याहार सुसार त धेरै गर्नु पर्ला नि त फेरि होइन र?
हेरचाह त गर्नु पर्यो नि। हो नि।
पक्कै पनि दर्शकहरू उहाँसँग हामीले रमाइलो कुराकानी गऱ्यौँ। पक्कै पनि हामीलाई अहिलेसम्म हेरिदिनु भयो, पक्कै पनि उहाँहरूको लागि साथ सम्मानको लागि माया गरिदिनु हुनेछ भन्ने विश्वास गरेका छौँ। पक्कै पनि हामीले यस्ता धेरै कुराकानीका पछाडि लागेर धेरै कुराकानीलाई बाहिर निकाल्ने भन्दा पनि ताकि मान्छेले समाजमा सकारात्मक दृष्टिलाई पनि अलिकति केही नजर लगाउनुपर्छ भन्ने यो भावका साथ आज हामी यहाँ आइपुग्यौँ। यहाँले कुरा गर्ने समय दिनुभयो, यहाँलाई फेरि पनि thank you so much अनि नमस्कार भन्न चाहन्छु। नमस्कार यहाँ दुवैजनालाई।
नमस्कार।
नमस्कार नमस्कार। अब सबैसँग जब भएको हामीलाई जो भन्ने कुरोहरू भनिसक्यौँ र गर्ने कुरो अब निश्चितमा लेखेको जम्मै हामीले भनिसक्यौँ। नमस्कार है, नमस्कार।